हेलो गाइज, अहिले चाहिँ बेलारुसमा देख्न सक्नुहुन्छ हिउँ परेर जताततै सेतोमै छ है गाइजहरू। अहिले चाहिँ म चाहिँ यसो बाहिर मार्केटतिर जान आएको छु र देख्न सक्नुहुन्छ है कन्टेनरमा पुरै हिउँले हामी चाहिँ मार्केट जान पनि गाह्रो परेको छ है, पुरै सेतै छ। यो चाहिँ पहिलो है बेलारुसमा फर्स्ट टाइम हिउँ परेको छ गाइजहरू। अब तपाईँहरूले अब नेक्स्ट टाइम फेरि योभन्दा बढी पर्न जस्तो यो वर्ष चाहिँ, अब यो चाहिँ आज फर्स्ट टाइम हो, देख्न सक्नुहुन्छ। गाह्रो छ, गाह्रो छ। ल लक्ष्मण, हेलो लक्ष्मण सर, ल कन्टेन्टमा लक्ष्मण सरलाई पहिलोचोटि मेरो भ्लगमा स्वागत छ है।
हजुर हजुर हजुर। ल,
ल के भन्न चाहनुहुन्छ बेलारुसमा?
बेलारुसमा हिउँ अत्यधिक परेको छ आज। गाइजहरू हेर्नुहोस्, हामी मार्केट गइरहेको छौँ।
मार्केट जाँदैछौँ, यसो सामान त लिन पऱ्यो, चिसो भयो नि, अब तातो तातो लिएर आएर एकदम सुप चाहिँ खानुपर्छ है कन्टेन्टमा। ल हाम्रो कुमार भाइ के छ कन्टेन्ट, के
हजुर हजुर
हजुर, एकदम ठिक छ दाइ।
महसुस भएछ कन्टेन्टमा, के छ ल मौसम?
मौसम एकदम चिसो छ, भर्खर हिउँ पर्न सुरु गरिरहेको छ होइन। यो वर्ष एक दुई दिन भयो, अब बिस्तारै हिउँ पर्दै जान्छ, हिँड्न पनि गाह्रो छ।
हिँड्न गाह्रो छ होइन? अब चाहिँ कन्टेन्टले चाहिँ बल्ल युरोपको भाइब्स आउँछ है। यो चाहिँ ए छानामा देख्न सक्नुहुन्छ, तपाईँहरूलाई देखाउँछु है गाइजहरू त्यो पनि।
घरको बुट्टा यार।
ल गाइजहरू देख्न सक्नुहुन्छ है, यो स्याउको बुट हो, स्याउको बुटमा नि पुरै छ है, हिउँले पुरिसकेको छ। ए देख्न सक्नुहुन्छ यस यहाँको घर चाहिँ यस्तो डिजाइन छ है गाइजहरू। ल ए पुरै कन्टेन्टमा ढाका हाम्रो होस्टेलबाट लगभग 15 मिनट लाग्छ हामी मार्केट जानको लागि। र यता पनि देख्न सक्नुहुन्छ पुरै हिउँले। यो चाहिँ आज बिहान परेको हो, अहिले चाहिँ यहाँ रातिको लगभग 6 बज्न लागिसक्यो है। रुखमा पनि कन्टेन्टमा खतरा छ, खतरा खतरा हिउँ परेको छ है गाइजहरू। ल हिँड्नलाई गाह्रो छ है, हिँड्नलाई गाह्रो छ है, भुइँमा यस्तो छ, बुट नलाई हुँदैन, चिप्लो हुन्छ फेरि यो पछिको लागि धेरै गाह्रो छ। यो फेरि सुकेपछि चाहिँ फेरि चिप्लिन्छ फेरि कन्टेन्टमा। ल
यहाँ त अझै यस्तो छ।
यस्तो छ। ल ल गाइजहरू यस्तो छ कन्टेन्ट आयो। ल है गाइजहरू, ल देख्न सक्नुहुन्छ है यस्तो छ। हामी मार्केट हिँड्ने बाटो है, भोलि आज चाहिँ हिउँ छ, यो सफा गर्नुपर्ने हो। अब यो भोलि चाहिँ क्लियर हुन्छ फेरि, यो आजको दिन मात्र हो, भोलि फेरि पानी परेपछि यो सुक्छ है गाइजहरू।
यहीमा पनि
ल देख्न सक्नुहुन्छ। ल है गाइजहरू, आज चाहिँ मैले छोटो मिठो आज फर्स्टचोटि बेलारुसमा परेको हिउँको यसो सानो क्लिप भिडियो बनाएँ, भ्लग बनाएँ होइन। यो भिडियोलाई चाहिँ तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। र नेक्स्ट भ्लग फेरि योभन्दा खतरा खतरा आउँछ अब चाहिँ कन्टेन्टमा। र आरकेबिसी भ्लगलाई सबैजनाले माया गरिदिनु भएको छ, धेरै खुसी छु। र लाइक एन्ड सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र नयाँ आउने साथीहरूले सब्सक्राइब गरेर मेरो पछि पछिको भिडियोहरू नि, पहिला पहिलाको भिडियोहरू नि हेरिदिनु होला। र यो नयाँ भिडियोलाई नि हेरेर एकदम माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। यति भन्दा बिदा हुन चाहन्छु। जय नेपाल।